वर्षौंदेखि सत्तामा बसेको काङ्ग्रेसलाई तनहुँको घुमाउने पुलले जिस्काइरहेको छ भन्ने प्रश्न सोद्धा आक्रोशित बने तनहुँ एकका काङ्ग्रेस उम्मेद्वार गोबिन्द भट्टराई। घुमाउने पुल र शेरबहादुर देउवाको घरको पैसाबारे प्रश्न सोद्धा गोबिन्द भट्टराईले दिए गैर जिम्मेवार जवाफ।
कारबाही गर्न तपाईँहरू लाग्नु पर्यो। अहिले तपाईँहरूकै सरकार छ यार, गरे भइहाल्यो नि। ल म यो अरू डिबेटमा म बस्न आएको नि होइन, मैले यति भने। ल धन्यवाद, जय नेपाल।
दर्शकबिन, तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 का नेपाली काङ्ग्रेसका उम्मेद्वार गोबिन्द भट्टराईलाई तनहुँ र चितवन जोड्ने घुमाउने पुलको बारे प्रश्न सोद्धा गैर जिम्मेवार जवाब दिएका छन्। वर्षौंसम्म सत्तामा बसेको काङ्ग्रेस र त्यही काङ्ग्रेसको उम्मेद्वार बनेर मैदानमा खटिएका गोबिन्द भट्टराईलाई घुमाउने पुलको बारे प्रश्न सोद्धा तपाईँकै सरकार छ, बनाउन लगाउनुस् न भन्दै गैर जिम्मेवार जवाब दिएका छन्। त्यस्तै शेरबहादुर देउवाको घरमा जलेको पैसाबारे प्रश्न सोद्धा आफू डिबेट गर्न नआएको भन्दै पन्सिएका छन्।